शासन जसले नेपाललाई सधैँभरि गरिबीको दुष्चक्रमा धकेलिदियो, त्यो राणा शासनको विरुद्धमा त्यति बेला विद्रोह गर्न सक्ने लखन थापा लखन थापा मात्र होइनन्, उनी चेतनाको बिम्ब हुन्। त्यसकारण लखन थापालाई प्रथम शहीद घोषणा गर्नु पर्यो भनेर मगर सङ्घले सधैँ आन्दोलन गर्नुपर्ने र शहीद घोषणा भइसकेपछि पनि उचित सम्मान हुनु पर्यो भनेर आन्दोलन गर्नुपर्ने, उनलाई राष्ट्रिय विभूति घोषणा गर भनेर भनिरहनु पर्ने कुरा होइन। लखन थापा नेपाली समाजको एकजना चेतनाको दियो। चेतना कुनै एउटा समुदायको मात्रै हुँदैन। त्यो चेतना जसले सम्पूर्ण समाजलाई अगाडि बढाउन मद्दत गर्छ, त्यो चेतना सबै समुदायको हुन्छ, त्यो देशकै पनि हुन्छ र त्यो संसारको मानव जातिको चेतना हुन्छ। र त्यो चेतनाको प्रतिनिधित्व गर्ने लखन थापा र धेरै ज्ञात अज्ञात शहीदहरूलाई म सर्वप्रथम श्रद्धाञ्जली भन्न चाहन्छु। र सुरुमै म के माग गर्न चाहन्छु भने लखन थापालाई प्रथम शहीद घोषणा गरेर मात्र पुगेन, उहाँलाई शहीद सप्ताहमा पनि सम्मान गरिनु पर्यो, उहाँलाई राष्ट्रिय विभूति घोषणा गरिनु पर्यो भन्ने यहाँहरूको जुन माग छ त्यो माग मेरो पनि माग भएको र यसमा मेरो सम्पूर्ण समर्थन रहेको सर्वप्रथम म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। लखन थापालाई सम्झिरहँदाखेरि हामीले सम्झिनुपर्ने कुरा के हो भने यो देश आज जहाँ छ त्यहाँ कसरी आइपुग्यो होला। 70 वर्षदेखि हामी यो देश गरिब भयो, यो देश पछाडि पर्यो, यो देशमा विकास भएन, यो देशमा समानता भएन, यो देशमा न्याय भएन भनेर लडाइँ लडिरहेका छौँ। लखन थापादेखि जोड्दा त्यो लडाइँ धेरै लामो भइसक्यो। यति लामो लडाइँ लडेर हामीले उत्पादन गरेको नेता केपी ओली जस्तो कसरी भयो? यत्रो लामो लडाइँ गरेर हामीले निर्माण गरेको राजनीतिक विरासत, लोकतान्त्रिक गणतन्त्रले केपी ओली जस्तो मान्छे कसरी जन्मायो जसले त्यही लोकतान्त्रिक गणतन्त्रमा यति बेला बञ्चरो चलाइराखेको छ, कसरी जन्मायो? यो प्रश्नलाई लिएर यति बेला हामी काठमाडौँमा र देशभरि विभिन्न ठाउँमा नागरिक आन्दोलन गरिराखेका छौँ। यहाँ पनि नागरिक आन्दोलनको एउटा रूप कवि लेखकहरूले सुरु गरिसक्नु भएको छ र अरू थप कार्यक्रमहरू यहाँ पनि सुरु हुँदैछ। यो नागरिक आन्दोलन गरिरहँदाखेरि हाम्रो दिमागमा एउटा प्रश्न आइरहेको छ। काठमाडौँमा हामीले बालुवाटारमा पानीको फोरा र लाठी पनि खायौँ, अस्ति भर्खर हामीले ठुलो महिला मार्च गरेर पनि देखायौँ। सम्पूर्ण प्रकारको अपराधहरू, बलात्कार, हिंसा, मानिसहरूमाथि हुने विभेद, यो सब चिजको विरुद्धमा नागरिक आन्दोलनले एउटा आवाजको मसाल बोकेर उभिएको छ यति बेला। र त्यो आवाजको मसाल बोक्ने बेलामा हामीलाई के पनि थाहा हुनु परेको छ भने यो देशमा यस्तो स्थिति, यस्तो विडम्बना, यस्तो दुर्घटना, यस्तो खालको अव्यवस्था, यस्तो खालको अस्थिरता बारम्बार किन आउँछ भन्ने प्रश्नको जवाब पनि हामीले खोज्नु परेको छ। 62-63को आन्दोलन, माओवादी जनयुद्ध, मधेस आन्दोलन, जनजाति आन्दोलन, थारू आन्दोलन, दलित आन्दोलन, साराका सारा आन्दोलनहरू सम्झ्यौँ। ती आन्दोलनहरू किन भएका थिए? 63को अन्तरिम संविधानमा सबै विभेदमा परेका समुदायहरू, सबै उत्पीडित समुदायहरू, सबैलाई, महिला, दलित, जनजाति सबैलाई अधिकार दिनुपर्छ र त्यो अधिकार दिने प्रकारको राज्यको पुनर्संरचना गर्ने भनेर किन भनिएको?
यो मान्छे जात्रै मन चाहिने यार, यो मान्छेलाई जात्रै मन चाहिने के त्यसै हेरी।
त्यो राज्यको पुनर्संरचना गर्ने भनेको गोर्खालीहरूले काठमाडौँको हनुमान ढोकामा स्थापना गरेको राज्य सत्ता जसले बाँकी सबै समुदायहरूमाथि दमनको शासन चलायो, त्यो राज्य सत्ताको व्याकरण बदल्ने भनेको थियो। त्यो व्याकरण बदल्नको लागि राज्यको पुनर्संरचना गर्ने भनिएको थियो। तर त्यो राज्यको पुनर्संरचना गर्नको लागि गठन भएको संविधान सभा अकालमै किन मारियो? त्यो संविधान सभालाई मारेपछि जुन प्रतिगमन सुरु भयो त्यसपछि देश यहाँ किन आइपुग्यो भन्ने कुरा हामीले थाहा पाउँछौँ। त्यसकारण यो प्रतिगमन अस्ति पुस 5 गते सुरु भएको होइन र यो प्रतिगमन केपी ओली यति बेला यो प्रतिगमनको नायक छन्, तर केपी ओलीले मात्र यो प्रतिगमन गरेको होइन। यो प्रतिगमन जति दलहरू छन्, जति नेताहरू छन्, जसले यो संविधान 72 को संविधान लेखेर सबै उत्पीडित समुदायहरूको अधिकार स्थापित गर्नुपर्ने ठाउँमा अधिकार कुण्ठित गर्ने काम गरे, सबै समुदायहरूको सबै प्रकारका विभेदहरूको उन्मूलन गर्नको लागि त्यस्तै किसिमको सङ्घीय संरचना बनाउने भनेको ठाउँमा 5 प्रदेशको ठाउँमा 7 प्रदेश बनाए, पहिलाको 5 विकास क्षेत्र जस्तो यस्तो तातो र छारोको सङ्घीयता बनाएर जे गर्ने भनिएको हो त्यो नगरेर जनतासँग गरेको बाचा उल्लङ्घन गरेर मनपरी गर्न थालेको हुनाले त्यो मनपरी गर्नेहरूले मनपरी गर्दै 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 अहिले उनीहरूले आफै विश्वको उत्कृष्ट भनेको संविधानलाई आफैले बञ्चर हाने। कसले भनेको थियो यो संविधानलाई विश्वको उत्कृष्ट? केपी ओली, प्रचण्ड, माधव नेपाल, उनीहरूले भनेको होइन। उनीहरूले भनेको होइन यो संविधानमा सबैको अधिकार दिइएको छ, समावेशिता पनि छ, सबै थोक छ भनेर उनीहरूले भनेको होइन। उनीहरूले भनेको होइन यो संविधान हामीले स्थिरताको लागि निर्माण गरेको हो भनेर। उनीहरूले भनेको होइन यो संविधानमा हामीले सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव पनि 2 वर्ष अगाडि ल्याउन नमिल्ने र यो संसद विघटनै गर्न नमिल्ने, प्रधानमन्त्रीले विघटनै गर्न नमिल्ने बनाएर हामीले स्थिरता ल्यायौँ। त्यसकारण हामीलाई भोट दिनुहोस्, हामी ठुला राष्ट्रवादी हौँ, हामीलाई भोट दिएपछि हामी समृद्धि नै समृद्धि गर्छौँ, पुरा 5 वर्ष, त्यसमाथि अझ 15 वर्ष शासन चलाउँछौँ र जनतालाई एकदम सुखी नेपाली बनाउँछौँ भनेर कसले भनेको? उनीहरूले भनेको होइन। अनि उनीहरूले नै त्यो स्थिरताको संविधान बनाउनेहरूले नै त्यो स्थिरताको डकुमेन्ट भनिएको संविधान आफैले यति बेला च्यातेर त्यो संविधानलाई रद्दीको टोकरीमा फालेर केपी ओली यति बेला महाराज धिराज सरकार हुन्छु भनेर श्रीपेच लाउन हिँडेका छन्। श्रीपेच लाउँछु भन्ने नामको चाहे त्यो जनताबाट निर्वाचित भएको होस् कि नहोस्, श्रीपेच लाउँछु भन्ने कुनै पनि महाराजलाई, त्यो श्री 3 जङ्गबहादुरलाई लखन थापाले मानेनन्, हामी श्री 3 हुन खोज्ने केपी ओलीलाई मान्छौँ त? कुनै पनि हालतमा मान्दैनौँ। त्यसकारण श्रीपेच लाउन खोज्ने, पुरै मुलुकलाई अस्थिरतामा धकेलिदिने, हिजो जनता खान नपाएर 300 किलोमिटर 400 किलोमिटर लकडाउनमा हिँडेर घर जाँदाखेरि एउटा बसको व्यवस्था गर्न नसक्नेले आज मानिसहरूलाई गाउँ गाउँबाट उचालेर लिएर आउनलाई तातीका ताती बस कुन पैसाले पठाइरहेका छन्? हिजो उनीहरूले के भनेका थिए भने यो देशमा सबै प्रकारको विभेदको उपचार हामीले गरिसक्यौँ, यो जनजातिलाई अधिकार पुगेन, मधेसीलाई अधिकार पुगेन भन्नेहरू जातिवादी हुन्, विखण्डनकारी हुन् भनेर भनेका थिए। को रहेछ त जातिवादी? कसले एउटा धर्मको पुच्छर समातेर राम र सीताको मन्दिर मूर्ति बनाउन हिँडिरहेको छ? को रहेछ जातिवादी? कसले यति बेला विदेशी शक्तिको बुई चढेर यो देशको जनताको लोकतान्त्रिक गणतन्त्र नामको एउटा महत्त्वपूर्ण उपलब्धिमाथि बञ्चरो हान्ने काम कसले गरिरहेको छ विदेशी शक्तिको बुई चढेर? त्यसकारण हामीले आज के थाहा पाउनु परेको छ भने लखन थापादेखि हिजो मधेस आन्दोलन लगायत अरू आन्दोलनसम्ममा जति शहीदहरूले रगत बगाएर यो देशमा हामीलाई यहाँसम्म आइपुग्ने स्वतन्त्रता र जनताले आफ्नो संविधान आफै लेखेर सबै प्रकारका विभेद मेटाएर हामी सबै जनताको बीचमा सौहार्दता बनाएर अगाडि जान्छौँ भन्दाखेरि त्यो चिजलाई उल्टाएर प्रतिगमन गर्नेहरूले दिने उपहार यही नै थियो। हामीले 2 वर्ष, 3 वर्ष, 4 वर्ष अगाडिदेखि यो कुरा भनिआएका थियौँ। केपी ओली प्रतिगमनका नायक हुन्, यिनले एक न एक दिन देशलाई दुर्घटनामा पठाउँछन् हामीले भनिआएका थियौँ र आज त्यो प्रमाणित भएको छ। प्रमाणित हुँदाखेरि हामीलाई कुनै खुसी लागेको छैन। आज फेरि हामी एकपटक सम्पूर्ण अस्थिरताको भारी बोक्नु परिरहेको छ। यो राजनीतिक दलहरूको दौडादौड, शक्ति प्रदर्शनको नामको जुन दौडादौड चलिरहेको छ, त्यो दौडादौडमा खर्च भएको पैसा हिसाब गरौँ। अघि पनि एकजना वक्ताले भन्नुभयो, हिजो सबै भाषाभाषीको संरक्षण गर्नको लागि मातृभाषाको पाठ्यक्रम बनाउनुपर्छ, सबै प्रकारको भाषाभाषीको संरक्षणको, सबै प्रकारको पहिचानहरूको संरक्षणको लागि संघीयता त्यही अनुसारको साना र ठुला संघीयताका निकायहरू बनाउनु पर्छ भनेर भन्दाखेरि पैसा पुग्दैन, धेरै प्रशासनिक खर्च हुन्छ भन्नेहरूले आज कहाँबाट ल्याएर यो सब खर्च गरिरहेका छन्। मलाई के लाग्छ भने लखन थापालाई सम्झिँदै हामीले एउटा नयाँ चेतनाको बाटो कोर्नुपर्ने बेला भएको छ। हामीले आजैबाट सुरु गर्नुपर्ने कुरा के हो भने यो देशमा हामीले बनाइरहेको, निर्माण गरिरहेको राजनीतिक दलहरू यस्ता किन भइरहेका छन् भनेर हामीले आजैदेखि सोच्न सुरु गर्नुपर्ने भयो। हामीलाई स्थिरताको र राष्ट्रवादको भाषण बेच्नेहरू भोलिपल्ट आफै अस्थिरताको र विदेशी शक्तिको हतियार बन्छन् भने त्यस्तो झुट पत्याउने चेतना, त्यस्तो झुटलाई बोकेर शासनमा पुर्याउने चेतना हाम्रो समाजमा कसले फैलाइरहेको छ, त्यो गलत चेतनालाई चिन्नुपर्ने भएको छ। यदि यो देशमा कसैले यो देशको प्रगति गर्न सक्छ, यदि कसैले यो देशको विकास गर्न सक्छ, यदि कसैले यो देशमा समृद्धि ल्याउन सक्छ भने त्यो तपाईहरूले मात्रै हो। त्यो कुनै सिंहदरबारमा बसेको अल्छी कर्मचारीले ल्याइदिनेवाला छैन, त्यो कुनै भाषण मात्रै गर्ने नेताले ल्याइदिनेवाला छैन। तपाईँ हामीलाई चाहिएको लोकतान्त्रिक गणतन्त्र, तपाईँ हामीलाई चाहिएको पहिचानको अधिकार, तपाईँ हामीलाई चाहिएको भाषाको अधिकार, तपाईँ हामीलाई चाहिएको समृद्धि, यो सबै कुरा गर्ने भनेको हामी जनताले नै हो। त्यसो हो भने जनता बलियो हुनु पर्यो कि परेन? जसको हात खुट्टाले देश बन्ने हो, जसको श्रम पसिनाले देश बन्ने हो, जसको सिपले देश बन्ने हो, जसको बुद्धिले देश बन्ने हो, त्यो जनतालाई सधैँभरि भोट ब्याङ्क मात्रै बनाइराख्नेले समृद्धि ल्याउन सक्छ? सक्दैन। त्यसकारण समृद्धि तपाईँ हामीले ल्याउने हो र त्यो समृद्धि ल्याउने एउटा मात्रै शर्त छ। त्यो शर्त भनेको के हो भने यो देशका सबै सबै प्रकारका समुदायहरू, इन्द्रेणी समाज भनेर भन्छौँ हामी, सबै प्रकारका समुदायहरूको बीचमा सम्मानको वातावरण हुनु पर्यो। समस्या कहाँ छ हामीलाई थाहा छ, किनभने हरेक दिन एउटा समुदाय र अर्को समुदायको बीचमा व्यवहार कस्तो हुन्छ, राज्य सत्ताले एउटा समुदाय र अर्को समुदाय बीचको व्यवहार मिलाउने काम गरेको छ कि फाट्ने काम गरेको छ, त्यो त हामीले देखिरहेका छौँ। त्यसकारण सबै समुदायको एकले अर्कालाई हात समाउन सक्ने वातावरण बनाउनको लागि सबैको बराबर अधिकार स्थापित नगरी हुँदै हुन्न। त्यसकारण त्यही काम, त्यही बराबर अधिकार स्थापना गर्ने, सबै भाषाहरूको संरक्षण गर्ने, सबै संस्कृतिहरूको संरक्षण गर्ने, यो संरक्षण यसै काम नपाएर गर्ने भनेको होइन। हामी सबैको शिर उच्च नभइकन हाम्रो समृद्धि बन्नेवाला छैन। हामी अमेरिकाबाट मगाएर, चीनबाट मगाएर मोबाइल बोक्न सकुला, यस्तो ज्याकेट ल्याएर लाउन सकुला, तर हाम्रो शिर उच्च भएन भने हाम्रो समाज हामीले बनाउन सक्दैनौँ। त्यसकारण हाम्रो शिर उच्च गर्नको लागि जमिनमा जहाँ हाम्रो जरा गाडिएको छ, मातृभूमिमा जहाँ हाम्रो जरा गाडिएको छ, त्यही जराबाट समृद्धि गर्ने हो, त्यही जराबाट विकास गर्ने हो। त्यसकारण त्यो जरा भएको जनता, त्यो जरा भएको संस्कृति, त्यो जरा भएको विकास गर्नको लागि सबै संस्कृतिहरूको बराबर सम्मान स्थापना गर्नुपर्ने हुन्छ। त्यो गर्न हामीले 62-63 को आन्दोलनदेखि यता कोसिस गरेका थियौँ, तर त्यसलाई केपी ओली जस्ता पछाडि फर्किने मानिसहरू, प्रतिगमनका मानिसहरू आएर सबै बिगारेर उल्टो बाटोमा हिँडाइदिए र आज यो दुर्घटनामा मुलुकलाई पुर्याइदिएका छन्। तपाईँ अनुमान गर्नुहोस्, तपाईँ अगाडि हिँड्नुभयो भने बाटो बनाउँदै हिँड्नुहुन्छ, तपाईँ पछाडि पछाडि हिँड्नुभयो भने कति बेला ढुङ्गामा चिप्लेर लडिन्छ थाहा हुँदैन। केपी ओली लडेको पनि त्यही हो। यिनी आज पहिलोपटक संसद विघटन नामको एउटा घटना गरेका हुन्, तर यिनले गर्न खोजेको धेरै कुरा छ, धेरै डरलाग्दो कुराहरू छ। त्यसकारण यिनको बाटो छेक्नुपर्ने भएको छ। त्यो बाटो छेक्नको लागि र 10 वर्ष अगाडिदेखि भइरहेको प्रतिगमनहरूलाई सच्याएर मुलुकलाई अगाडि लैजाने, जनताले आफ्नो दममा आफ्नो समृद्धि निर्माण गर्ने नयाँ शासन व्यवस्था निर्माण गर्नको लागि हामी सबै एकजुट हौँ। हामी सबै चेतनाको पनि लहर निर्माण गरौँ, आन्दोलनको पनि लहर निर्माण गरौँ भन्दै लखन थापालाई फेरि एकपटक प्रथम शहीद लखन थापालाई श्रद्धाञ्जली पनि अर्पण गर्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद।